चाहिँ ठ्याक्कै गोर्खा दरबार सङ्ग्रहालयको ठ्याक्कै अगाडि हामी गेटमै ओर्लिएको छौँ। अहिले देखिरहेको चाहिँ पृथ्वीनारायण, अहिले देखिरहेको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ मूर्ति रहेको छ, जुन चाहिँ गोर्खा दरबार सङ्ग्रहालयको ठ्याक्कै अगाडिपट्टि अनि बाटोको बिचमा रहेको छ। अनि अहिले देखिरहेको चाहिँ अनि यो चाहिँ पृथ्वीनारायण शाह जस्तै बनेर चाहिँ फोटो खिचिरहेको छ। पृथ्वीनारायण शाह पनि कालै छ क्या हो, यो मान्छे पनि कालै छ त, मान्छे चाहिँ कालो कालो रहेछ निधारहरू ठ्याक्कै हेर्दाखेरि पृथ्वीनारायण शाह जस्तै नक्कल गरेको। सङ्गीता एउटा फोटो खिच नि त, एउटा फोटो। हेर्दाखेरि ठ्याक्कै पृथ्वीनारायण शाहकै जस्तो देखिँदै भेष जस्तो नक्कल भएको छ। गोर्खा दरबार सङ्ग्रहालय जुन चाहिँ गोर्खामा रहेको छ है, हेर्न आउनु होला। त्यहाँ चाहिँ अब फोटो खिच्ने कार्यक्रम, आसिङलाई फोटो खिच्नुहुन्छ होला, आसिङ राई हुनुहुन्छ, आसिङ राई, सङ्गीता फोटो खिच्दै। मैले भिडियो बनाइरहेको छु। ल हामी चाहिँ अब भित्र छिरेको छौँ, भित्र छिरेको छौँ हामी गोर्खा दरबार सङ्ग्रहालयमा, जहाँ चाहिँ अब पृथ्वीनारायण शाहदेखिको पालामा चलाइरहेको हात हतियार चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ आस्याङ, आङी, कान्छा कान्छी र पछाडि ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले चाहिँ अब बगैँचा देख्नुहुन्छ, जुन चाहिँ अब बगैँचा भने के भने अब पछाडि माम हुनुहुन्छ। यो अहिले देखिरहेको चाहिँ पुरानो चाहिँ पृथ्वीनारायण शाहदेखिको पालाको चाहिँ अब यो चाहिँ हामी अब भित्र छिरेको छौँ। अब हामी चाहिँ गोर्खा दरबार सङ्ग्रहालयभित्र छिरेको छौँ हामी, जहाँ चाहिँ अब झ्यालै झ्याल छ। सबै पुरानो डिजाइनको पृथ्वीनारायण शाहदेखिको पालाको चाहिँ यो झ्यालहरू जुन घरै छ, जुन पृथ्वीनारायण शाहदेखिको पालाको, जुन चाहिँ अहिले चाहिँ सङ्ग्रहालयको रूपमा चाहिँ अब परिणत भएको छ। हामी चाहिँ खासै पहिला पृथ्वीनारायण शाहदेखिको पालामा चाहिँ के के हात हतियार रहेछ भन्ने कुराहरू यो चाहिँ देखिरहेको चाहिँ अब यो चाहिँ अब चाहिँ यही सङ्ग्रहालयको चाहिँ नक्सा होला सायद, सङ्ग्रहालयको हो कि यो गोर्खा दरबारको सङ्ग्रहालय हो, खोइ यसलाई चाहिँ के भन्छ मलाई पनि थाहा छैन। यसलाई चाहिँ होइन, ढोका पनि यति बलियो छ ढोका, जुन हेर ढोकाको डिजाइन कस्तो एकदम मजाले मजाले चाहिँ अब खोपेको छ, राम्रो छ हेर्दाखेरि चाहिँ झ्यालहरू राम्रो होइन, पुरानो डिजाइनले पुरानो पुरातात्विक महत्त्व झल्केको झ्याल ढोकाहरू रहेको छ।
गोर्खा दरबार सङ्ग्रहालय। यो चाहिँ
पुरानो तोप रहेको छ। यसै गरी यहाँ चाहिँ पृथ्वीनारायण शाहदेखिको पालाको चाहिँ हात हतियारहरू, बन्दुकहरू रहेको छ। यो सानो तिर जस्तै के होला खै, यो बन्दुक रहेको छ, सानो बन्दुक, पृथ्वीनारायण शाहदेखिको पालाको बन्दुक। बन्दुक भने के हो, खुकुरी हो क्या हो त्यो? एकदमै यो पुरानो बन्दुकहरू जुन पृथ्वीनारायण शाहदेखिको पालाको बन्दुक रहेको छ। एकदमै यो चाहिँ एकदमै छुट्टै खालको बन्दुक रहेछ। यो चाहिँ अब पृथ्वीनारायण शाहदेखिको पालाको चाहिँ अब घोडाहरू, खुकुरी, तरबार, हात हतियारहरू रहेको छ, तरबारहरू होइन। यसलाई के भन्छ यसलाई अब चुप्पी हो के हो, यो चक्कु जस्तो होइन। यो हात हतियार, पुरानो हात हतियारहरू, खुकुरी अनि पृथ्वीनारायण शाहले चलाउने बन्दुकहरू रहेको छ। पृथ्वीनारायण शाहले चलाउने बन्दुक यहाँ लेखिएको छ, पृथ्वीनारायण शाहदेखि शाहको बन्दुक। ए खासै भिडियो त यति नै हो। खासै मैले भिडियो चाहिँ मैले खिच्न पाएन, बाँकी भिडियो चाहिँ पछि खिचौँला। यो चाहिँ राजाले चलाउने भाला,